संयुक्त राज्य अमेरिकाले दक्षिण अमेरिकी देश भेनेजुएलामाथि सैन्य कारवाही गर्दै त्यहाँको राष्ट्रपति निकोलस मादुरो नियन्त्रणमा लिएको छ। मदुरो र प्रथम महिला सेलिया फ्लोरेसलाई अमेरिकाको न्युयोर्क पुर्याइएको छ भने भेनेजुएलाकी तत्कालीन उपराष्ट्रपति डेल्सी रोड्रिगेजलाई अन्तरिम राष्ट्रपति बनाइएको छ। भेनेजुएला अमेरिका बीचको तनावको यो घटनाक्रमले खतरनाक नजिर स्थापित गरेको विश्व नेताहरूको भनाइ छ। एक रिपोर्ट।
अमेरिकाले भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई नियन्त्रणमा लिएर त्यहाँका उपराष्ट्रपति डेल्सी रोड्रिगेजलाई अन्तरिम राष्ट्रपति बनाएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार भेनेजुएलाको सर्वोच्च अदालतले पनि डेल्सीलाई पदभार ग्रहण गर्न आदेश दिएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सुरक्षित, उचित र न्यायोचित सत्ता हस्तान्तरण नहुँदासम्म भेनेजुएलाको शासन सत्ता अमेरिकाले नै चलाउने बताएका छन्। भेनेजुएला र अमेरिका बीचको पछिल्लो घटनाक्रमले खतरनाक नजिर स्थापित गरेको भन्दै संयुक्त राष्ट्रसङ्घले चिन्ता व्यक्त गरेको छ भने विश्व राजनीति नै तरङ्गित बनेको छ। के हो अमेरिका भेनेजुएला तनाव? राष्ट्रपति निकोलास मदुरो ट्रम्प प्रशासनको तीव्र दबावमा थिए। वासिङटनले हालैका सातामा लागू पदार्थ बोकेको आरोपमा क्यारेबियनमा कैयौं डुङ्गाहरूमा आक्रमण गरेको थियो। सेप्टेम्बर यता अमेरिकाले प्रशान्त र क्यारेबियनमा पानी जहाज र लागू औषध तस्कर गर्ने डुङ्गाहरूमाथि 30 भन्दा बढी आक्रमण गरिसकेको थियो। सेप्टेम्बर 2 मा अमेरिकाले अन्तर्राष्ट्रिय जलक्षेत्रको डुङ्गामाथि पहिलो आक्रमण गरेदेखि 110 भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन् भने वासिङटनले मदुरोलाई पक्राउ गर्न सघाउने गरी जानकारी दिनेलाई 5 करोड अमेरिकी डलर पुरस्कारको घोषणा समेत गरेका थिए। भेनेजुएला सरकारले यसअघि वासिङटनले हालै गरेका तेल ट्याङ्करहरू कब्जा गर्ने सहितका कारबाहीहरू राष्ट्रपति मदुरोलाई सत्ताबाट हटाउन र भेनेजुएलाको तेल भण्डार नियन्त्रण गर्न बाध्य पार्ने प्रयासको एउटा अंश भएको जनाएको थियो। उसले शान्ति र वार्ताको लागि अपिल समेत गरिरहेको दावी अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले गरेका छन्। अमेरिकामाथि मादुरो सत्ताले बेला बेलामा आफूमाथि लगाएका आरोप झुट्टा रहेको दावी गर्दै आफ्नो तेल भण्डारणमा कब्जा गर्न खोज्ने प्रयास मात्रै रहेको भन्ने आरोप लगाउने गरेको छ। भेनेजुएलामा विश्वको सबैभन्दा ठूलो प्रमाणित कच्चा पेट्रोलियम पदार्थको भण्डार छ। मादुरो सरकारका लागि विदेशी मुद्रा आम्दानीको सबैभन्दा ठूलो स्रोत पनि पेट्रोलियम पदार्थ नै हो, जसको आम्दानी भेनेजुएलाका लागि सरकारको बजेटको आधाभन्दा बढी छ। यद्यपि भेनेजुएलाले दैनिक करिब 9 लाख ब्यारेल तेल मात्रै निर्यात गर्ने गरेको छ। चीन भेनेजुएलाको तेलको सबैभन्दा ठूलो खरिदकर्ता देश मानिन्छ। यसै कारण पनि भेनेजुएला र अमेरिका बीचको सम्बन्धमा थप दरार पैदा भएको विश्लेषण विश्व नेताहरूले गरेका छन्। यसका साथै मादुरोमाथि वासिङटनले गैरकानुनी सत्ता चलाएको, लागू औषधको कारोबार गरेको जस्ता आरोप लगाउँदै आएको छ। यसअघि पनि भेनेजुएला र अमेरिकाको सम्बन्ध लामो समयदेखि तनावपूर्ण रहँदै आएको छ। सन् 1998मा ह्युगो चावेज भेनेजुएलाको राष्ट्रपति बनेपछि अमेरिकासँगको सम्बन्ध खलबलिँदै गएको थियो। चावेजले भेनेजुएलाको तेल क्षेत्रको राष्ट्रियकरण गर्नुका साथै अमेरिकी कम्पनीहरूको प्रभाव कम गरी आफ्नो समाजवादी नीतिहरू लागू गरेपछि चावेज र उनका सरकारप्रति असन्तोष सिर्जना गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको दावी छ। 2013मा चावेजको मृत्युपछि निकोलास मादुरो राष्ट्रपति बनेका थिए। यो सँगै पछिल्लो समय सन् 2024मा मादुरोलाई राष्ट्रपति चुनावमा विजेता घोषणा गरियो। अमेरिकाले मादुरोको निर्वाचनलाई अवैध ठहर गर्दै उनलाई मान्यता दिएन। भेनेजुएलामा लोकतन्त्र र मानव अधिकारको रक्षा गर्ने बहाना दिएर आर्थिक प्रतिबन्ध लगाउँदै गर्यो। भेनेजुएला अमेरिका बीचको तनाव उत्कर्षमा पुगेपछि विश्वभरिबाट यसको समर्थन र विपक्षमा प्रतिक्रिया आउन थालेका छन्। संयुक्त राष्ट्रसङ्घले पनि यी घटनाक्रम खतरनाक नजिरका रूपमा परिभाषित गरेको छ भने यसका साथै जस्तोसुकै परिस्थितिमा पनि अन्तर्राष्ट्रिय कानुन र राष्ट्रसङ्घको विधानको सबैले पूर्ण सम्मान गर्नुपर्नेमा जोड दिएका छन्। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको सहयोगमा अन्तर्राष्ट्रिय ब्युरो।